Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनुपर्ने बताएका छन्। बुधबार राजधानीमा आयोजना गरिएको साक्षात्कार कार्यक्रममा बोल्दै एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले नयाँ जनादेश अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव गरिनुपर्ने बताएका हुन्।
यो राष्ट्रपति र उपराष्ट्रपति चयनको बहस पनि बडा उद्वेग लाग्दो छ। यदि यो जनादेश नयाँ नै हो र अहिले जनताले नयाँ जनादेश दिएका छन् भने यस्तो चाहिँ बहस किन चलिरहेको छ कि राष्ट्रपतिको चुनाव हुनुपर्छ कि पर्दैन? सो त नयाँ जनादेश हो भने त नयाँ निर्वाचन हुनै पर्छ नि। पहिलो संविधान सभाले चाहिँ निर्वाचन गरेको राष्ट्रपति सधैँभरि रहन्छ भन्ने तर्क कहाँबाट आउँछ? यही हो प्रजातान्त्रिक मूल्य र मान्यता भन्ने, जनताको नयाँ जनादेश पनि भन्ने। हाम्रोले त यसलाई चाहिँ एक प्रकारले चाहिँ बहसमा ल्याइरहेका छौँ। यदि यो जनादेशै हो भन्नेहरूले, लोकतन्त्रवादी भन्नेहरूले फेरि चाहिँ चुनाव गर्नुपर्छ कि पर्दैन, निर्वाचन गर्नुपर्छ कि पर्दैन भनेर यस्तो बहस गरिरहेका छन् भने दुनियाँ हँसाउने र मजाक गर्ने कुरादेखि बाहेक मलाई केही लाग्दैन।
साथै सापकोटाले निर्वाचनमा भएको धाँधलीको छानबिनको लागि स्वतन्त्र निष्पक्ष आयोग गठन नभएसम्म आफ्नो पार्टी संविधान सभाको प्रक्रियामा सामेल नहुने प्रवक्ता सापकोटाको भनाइ थियो। सोही कार्यक्रममा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले दलहरू राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको अनावश्यक बखेडा निकालेर यी दलहरूले फेरि पनि संविधान निर्माण गर्दैनन् भन्ने आशंका बढाएको बताए।
4 वर्षमा 4वटा प्रधानमन्त्री हुनुपर्ने, मुलुकलाई चाहिँ जनतालाई सुशासन पनि दिनु नपर्ने, संविधान जारी गर्न पनि नपर्ने, देशमा शान्ति सुरक्षा कायम गर्न पनि नपर्ने, जनतालाई राहत दिन पनि नपर्ने। त्यसो गरेर विगत 4 वर्ष बिताएका पार्टीका साथीहरूले मलाई के लागेको थियो भने अहिले उहाँहरूले हन्नर खानु भएको छ, जनताले पनि अब राम्रै किसिमले उहाँहरूलाई चाहिँ नि अब एउटा म्यान्डेट दिनुभएको छ। सबभन्दा पहिलो कुरा चाहिँ संविधान निर्माण गर्नमा र केही सरकार निर्माण गरेर छिटोभन्दा छिटो संविधान सभाको गठन गरेर संविधान बनाउनतिर लाग्लान् भनेर मैले असाध्यै ठुलो आशा गरेको थिएँ। अब यहाँ आउन बित्तिकै सबभन्दा पहिलो लडाइँ त सुरु भइहाल्यो, राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुनुपर्छ भनेर। यो अहिले चाहिँ छलफलमा ल्याउने भर्खर यो केही विषय नै होइन। अहिले नेपाली जनताले गरेको फैसला के हो भने विगतमा संविधान बन्न नसक्नुमा चाहिँ सङ्घीयतै हो। सङ्घीयताभित्रको पनि तपाईँको चाहिँ एकल जातीय राज्य, क्षेत्रीय राज्य, त्यस खालको नारा लाएर 4 वर्ष जनतालाई तपाईँको चाहिँ नि गुमराहमा राख्नेहरूलाई चाहिँ जनताले त फैसला त गरे त। कुनै पनि मूल्यमा जातीय राज्य हुनै सक्दैन, क्षेत्रीय राज्य हुनै सक्दैन। त्यो फैसला नेपाली जनताको फैसला असाध्यै ठुलो एउटा ऐतिहासिक फैसला हो, हामीले स्वीकार गर्नुपर्छ।
यस्तै कार्यक्रममा राप्रपाका नवनिर्वाचित सभासद सुनिल बहादुर थापा र संघीय सद्भावनाका नेता अनिल कुमार झाले दलहरू राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनतिर भन्दा पनि संविधान निर्माणको एजेन्डामा केन्द्रित हुनुपर्नेमा जोड दिए। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.